नेपाली काङ्ग्रेसको कार्यान्वयन भएको हो। यो कुरामा तपाईँहरूलाई यही तपाईँले लाज लाग्नुपर्ने हो, तपाईँले लाज लाग्नुपर्ने हो। कौशीमा बसेर तपाईँ जतिको नेताले अहिले हामीले सचेत युवाहरूले निकालेको यो सामान्य एउटा चाहिँ बौद्धिक र्यालीलाई, बौद्धिक युवा सर्कलको र्यालीलाई तपाईँले ताली मार्दै हुनुहुन्थ्यो। त्यो कुरा लाज लाग्नुपर्ने हो तपाईँलाई। यो कुरा म यहाँबाट भन्न चाहन्छु। आदरणीय जनसमुदायहरू, आज हामी एउटा राजनीतिक हिसाबले एउटा दोषात्मक दिएका छौँ। हामी एउटा दोषात्मक दिएका छौँ। नेपाली जनतामाथि आज कुचलना भएको छ। त्यही भएर आज हामी सचेत युवाहरूले यो चार भन्ज्याङको चोकमा, यो धराशाहीमा, यो पुलमाथि बसेर म बोलिरहेको छु। यो हाम्रो बाध्यता हो। यो रहर होइन, आदरणीय कमरेडहरू, श्रद्धा कमरेडहरू, आदरणीय जनसमुदायहरू, म सर्वप्रथम त भन्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टीलाई एउटा ठेकेदारको ठाउँ बनाइयो, कन्स्ट्रक्सन बनाइयो, सप्लायर्स बनाइयो। त्यही भएर आज हाम्रो केपी शर्मा ओलीको सरकारको नेतृत्वमा भएको सरकारले, त्यो सरकारले हामी जस्ता वर्षमा लाखौँ, हजारौँ होइन, आदरणीय जनसमुदायहरू, लाखौँ युवाहरूलाई विदेशमा सप्लाई गरे। त्यसको विरुद्धमा हामीले।